हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन भीमा एकादशी अर्थात् जया एकादशीको दिनमा हजुरहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकादशी भन्ने बित्तिकै सम्पूर्ण पापहरूलाई नाश गर्ने व्रत। हजुरहरूले कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्नु भएको छ, भगवानको कथा श्रवण गर्नुभएको छ, गुणानुवादहरू गाउनु भएको छ, भजन कीर्तनमा झुम्नु भएको छ। तर विडम्बनाको कुरो यो छ समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, बुढाबुढी भइसक्नुभयो, अशक्त हुनुहुन्छ, स्वदेशमै भए पनि उहाँहरूले व्रत बस्छु भन्दा पाउनु भइरहेको छैन। उहाँहरूलाई कति इच्छा लाग्दा लाग्दै पनि व्रत गर्न तीर्थ गर्न सकिरहनु भएको छैन। नसक्नेहरूले चाहिँ कमसेकम कि व्रत हजुरहरूले बसेर कथा श्रवण गर्नुभएको छ भने अति धेरै राम्रो, अति धेरै पुण्य भयो। हजुरहरूले संयोगवश विडम्बनाका कारणले व्रत बस्न सक्नु भएको छैन भने पनि हजुरहरूले यो कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरले व्रत बसे बराबरको पुण्यफल प्राप्त गर्नुहुन्छ। कथा मात्रैका जीवन गोपिनीहरूले भगवान श्रीकृष्णलाई भन्नुभयो, हे प्रभु, हे परमात्मा, हे भगवान श्रीकृष्ण, हजुरहरू हाम्रो समीपमा नहुँदा पनि हामीलाई केही फरक पर्दैन, हजुर हाम्रो समीपमा नहुँदा पनि केही फरक पर्दैन, तर हजुरको कथा बिना ना ना, हजुरको कथा बिना हामी कथा नसुनिकन बाँच्न पनि सक्दैनौँ भनेर यस्तो प्रकारबाट भन्नुभएको थियो गोपिनीहरूले। तसर्थ समादरणीय भक्त सज्जन, हामीले पनि आज यो एकादशीको पावन दिनमा, भीमा एकादशी अथवा जया एकादशीको पावन दिनमा केही नसके पनि हामीले कथा मात्रै श्रवण गर्यौँ भने पनि हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौँ जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू गोविन्द भगवानले सबै स्वाहा पारिदिनुहुन्छ। सज्जन, यति ठुलो महिमा छ यो एकादशीको। मैले त के भगवानले पनि गाएर सक्नुहुन्न। शास्त्रमा यस्ता यस्ता सुन्दर कुराहरू बताइएको छ। समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर सोचौँ त जीवनभर हामीले कति पाप गर्यौँ, कति अपशब्द बोल्यौँ, आफन्त इष्टमित्र छर छिमेकी साथीभाइ कतिलाई दुर्वाच्य वचन बोल्यौँ, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, यसको त कुनै लेखाजोखा छैन। हामीले जानी जानी त कति हत्या हिंसा गर्यौँ भने हामीले अन्जानमा कति हत्या हिंसा गर्यौँ होला। समादरणीय भक्त सज्जन, हिँड्दा हिँड्दै कति कमिला मार्यौँ, झिँगा मार्यौँ, लामखुट्टे मार्यौँ, यी पापका लेखाजोखा छैनन्। यी सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि भए पनि हजुरहरूले एकादशीको दिन, यो पवित्र दिनको दिन, यो एकादशी व्रत कथा मात्रै श्रवण गर्नुभयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले नसोचेको फल भगवान अधिपति वैकुण्ठ देव विष्णुले पुरा गरिदिनुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आउनुहोस् हामीहरू पनि कथामा प्रवेश गरौँ। के छ त यो यसको महिमा? यो भीमा एकादशी, जया एकादशी को दिन व्रत बस्नाले, व्रत कथा महात्म्य श्रवण गर्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छन् त? आउनुहोस् हामीहरू पनि श्रवण गरौँ। र श्रवण गर्नुभन्दा पूर्व हजुरहरू हाम्रो युटुब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युटुब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ, देश तथा विदेश परदेश जहाँसुकै भए पनि हाम्रो युटुब च्यानल पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हजुरहरूले हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्नुहोला र कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर अवश्य पनि लेख्नुहोला। यति लेख्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ। आज एकादशीको पावन दिनका दिन ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा गएर कमेन्ट छोड्यौँ भने पनि ठुलो पुण्य प्राप्त हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, यो भिडियोलाई हजुरले हेरिसकेपछि सुनिसकेपछि धेरैभन्दा धेरै सेयर गरेर आफन्तजन साथीभाइ छरछिमेकी इष्टमित्र समक्ष अवश्य पुर्याउनुहोला भन्दै अब आउनुहोस् कथामा प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै देवाधिदेव जगतका स्वामी भगवान विष्णुको हजुरहरूले पनि मनमा नै भए पनि सम्झेर, हे प्रभु, हे परमात्मा, हे वैकुण्ठ देव भगवान विष्णु, मैले व्रत बसेर आज हजुरको कथा श्रवण गर्दैछु, मेरा पनि इच्छा आकांक्षाहरू पुरा गरिदिबक्सेला है भनेर भन्ने र व्रत नबस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हे प्रभु, हे परमात्मा, मैले व्रत बसिनँ किनकि म रोगी छु, अशक्त छु, यस्तो ठाउँमा छु, परदेशमा छु, व्रत बस्न नसके पनि शुद्ध चोखो भएर एकचित्त लगाएर हजुरको कथा श्रवण गर्दैछु। मेरा पनि इच्छा र आकांक्षाहरू हजुरले पुरा गरिदिइबक्स होला है। हजुरले सबै जान्नुभएकै छ, हजुरले सबै बुझ्नु भएकै छ भनेर यो भाव लिएर भगवानलाई सम्झिनुहोला। आउनुहोस् अब भगवानको ध्यान गरौँ, तत्पश्चात हजुरलाई कथा म विस्तारपूर्वक बताउनेछु। ओम गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानकाम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब आउनुहोस् समादरणीय भक्त सज्जन, हजुरहरू पनि चञ्चल मनलाई स्थिर गराएर यो भड्किएको मनलाई एकाग्र गरेर एकचित्त भएर कथा श्रवण गर्नुहोला। यो भीमा एकादशी अथवा जया एकादशीको पावन दिनमा यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुभएको छ। आउनुहोस् हामीहरू पनि कथामा प्रवेश गरौँ। हजुरहरू पनि एकचित्त भएर कथा हजुरहरूले श्रवण गर्नुहोला र कथा सुनिसकेपछि हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। ओम साधु कृष्णतया प्रोक्ता आदिदेव जगत्पते स्वदेजा अन्नजाश्चैव उद्भिजाश्च जरायुजः। यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुभयो, हे प्रभु, हे परमात्मा, हे आदिदेव, हे जगतका स्वामी, हे भगवान श्रीकृष्ण, तपाईले बहुतै राम्रो उपदेश मलाई दिइसक्नुभयो। स्वदेश यानि कि पसिनाबाट उब्जने, अन्डज यानि कि अन्डाबाट जन्मिने, उद्भिज यानि कि जमिनबाट उम्रने र जरायु यानि कि सालनाल बेरेर जन्मिने, यी जम्मा गरी यी चार प्राणीहरू छन्। ती चारै प्रकारका प्राणीको उत्पन्न गर्ने, पाल्ने, नाच्ने तपाईँ नै हुनुहुन्छ। हजुरलाई साष्टाङ्ग प्रणाम छ। हे प्रभु, हे परमात्मा, अब हजुरले मलाई कृपा गरेर एउटा कुरा बताइदिई बक्स्योस्। माघ कृष्ण पक्षे तु षट्तिला कथिता त्वया शुक्ल पक्षे चैकादशी या च कस्यस्य प्रसादतः किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। हे प्रभु, हे परमात्मा, हे जगतका स्वामी भगवान श्री कृष्ण, अब मलाई हजुरले कृपा गरेर यो कुरो बताइदिई बक्स्योस्। हजुरले माघ महिनाको कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको बारेमा त मलाई सम्पूर्ण कुराहरू हजुरले बेली बिस्तारा लगाएर बताइदिनु भयो। तर अब यो माघ महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ, यसको व्रत विधि के हो, यसको पूजा विधि के हो, यस एकादशीले कस्ता कस्ता पापी तर्दछन् र यो अब आउने एकादशी माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ, यी सबै कुरा हजुरले मलाई कृपा गरेर बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजले भनेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्री भगवान उवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। साह्रै सुन्दर कुरा बताउनु भयो। हे राजेन्द्र, यो माघ महिनाको शुक्ल पक्षमा जया नाम गरेको एकादशी अर्थात् भीमा नाम गरेको एकादशी आउँछ। यसको यो एकादशीको पुण्य त यति धेरै छ, मैले गाएर पनि सक्दिनँ। जस्तो सुकै ठुला ठुला पाप गरेका छन् भने पनि यो जया एकादशीको जसले व्रत गर्दछ, जसले व्रत कथा श्रवण गर्दछ भने उसले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संचित गरेर राखेका पापहरू सबै नाश भएर जान्छन्। पवित्र पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतस्त्वां जायते नृणाम। यो जया एकादशी भनेको त अत्यन्त पवित्र र सुन्दर छ। सारा पापहरूलाई नाश गर्ने यो जया एकादशीको व्रत गर्ने मान्छेले पिशाच भएर जन्मनु पर्दैन र यदि उसका दिवंगत कोही पितृहरू पनि पिशाच योनि प्राप्त गरेका छन्, भूत प्रेत भएका छन् भने पनि यदि उसको नाममा आफ्ना सन्तानले कसैले व्रत बसेर उसको नाममा व्रत बसिदियो भने पनि उसका दिवंगत पितृहरू आफन्तजनहरू हर कोही जो होस् पिशाच भएर बसेका छन् भने पिशाचत्वबाट तुरुन्त मोक्ष पाउँछन् र वैकुण्ठ लोकको वास हुन्छ। हे राजन, हे युधिष्ठिर भनेर यसरी भगवान श्रीकृष्णले यो जया एकादशी यानि कि भीमा एकादशीको महिमा बताउँदै आउनु भएको छ। यति ठुलो महिमा छ। यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ, श्रद्धा र भक्तिपूर्वक गर्नुपर्दछ। यदि हर कसैले यो एकादशीको व्रत बस्छ भने हे राजा शार्दूल, राजाहरूमा पनि सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक एक कथा म तिमीलाई सुनाउँछु, तिमीले पनि एकचित्त भएर सुन। यसको कथा, सम्पूर्ण कथाहरू मैले पद्म पुराणमा बेली विस्तार लगाएर त बताएको छु, तर म तिमीलाई अब यहाँनिर संक्षिप्तमा बताउने छु, एकचित्त भएर सुन भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवश्च तत्र सौख्येन वसन्ति मनोरमे। कुनै समयमा स्वर्गलोकमा इन्द्रले राज्य गर्दथे। देवताहरूमा त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गका देवताहरू अमृत पिएर मस्त थिए। अप्सराहरूको समूह थियो। अप्सराहरू गाउने नाच्ने यस्ता कर्महरू गर्दथे। त्यहाँ पारिजातले शोभायमान नन्दन नाम गरेको एउटा सुन्दर बगैँचा थियो। त्यहाँ अप्सराहरूका साथमा देवताहरू विहार गर्ने गराउने गर्दथे। हे राजा युधिष्ठिर, एक दिन इन्द्र आफ्नो इच्छापूर्वक विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका यानि कि अप्सराहरूलाई नचाउने विचार गरेर अप्सराहरूलाई नचाउनु भयो। इन्द्र भगवानले यसरी नचाइसकेपछि त्यस नाचमा गन्धर्वहरू गाना गाउने गर्दछे। त्यस नाच गानमा गन्धर्वहरू को को थिए त भन्दा पुष्पदन्त, चित्रसेन अनि त्यहीँ नै चित्रसेनकी छोरी, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएका पुष्पवान नाम गरेका पुष्पदन्तका माल्यवान नामका छोरा पनि त्यहीँ थिए। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भई र माल्यवानको काममा तीखा बाणले त्यो पुष्पवतीले तीखा बाणले हानी। त्यसरी हानिसकेपछि त्यसका आश्चर्यपूर्वक कटाक्षले माल्यवान पनि वंशीभूत भो। हे राजन, रूप र सुन्दरताले युक्त भएकी ती नारी कस्ती थिइन् भने त्यसबारेमा म तिमीलाई बताउँछु, सुन। बाहु तस्यास्तु कामेन कण्ठपाशौ कृताविव चन्द्रवद्वदनं तस्य नयने श्रवणायते। त्यसका बाहुहरू कस्ता थिए भने मानव कामदेवले अङ्गालो मार्न नै बनाएका जस्तै सुन्दर थिए र त्यसको मुख निष्काल पूर्ण चन्द्रको जस्तो मुख थियो। त्यसका दुवै आँखाहरू लाम्चा लाम्चा थिए। हे राजन, उसका दुवै कानहरू कुण्डलले शोभायमान थिए। दिव्य र राम्रा राम्रा गहनाहरूले सुन्दर भएर बसिरहेकी थिए। घाँटी शङ्खको जस्तो थियो। उसका स्तनहरू अत्यन्त मिलेका ठुला ठुला परेका थिए। कम्मरहरू अत्यन्त पातलो थियो। यति सुन्दर थिए। पैतालाहरू कमल पुष्पको पत्र जस्तो शोभायमान थिए। यस्ता पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै त्यहाँनिर आएका अप्सराहरूका साथैमा त्यहाँ ती दुवै गाउन थाले। यस्तो प्रकारबाट ती अप्सराहरूका सामुमा गाउन लाग्दाखेरि शुद्ध गानम न गाएताम चित्तभ्रम समन्वितौ बुद्धवृष्टि तथा न्यन्यम काम बाण अवसंगतौ। काम बाणले गर्दाखेरि उनीहरूले के गीत जुन प्रकारले गीत गाउनु पर्ने उनीहरूले गीत गाउँदा गाउँदै अशुद्ध गाए, नाच्न पनि अशुद्ध लाग्न थाले, ताल बिग्रियो, सुर बिग्रियो। यो देखेर इन्द्र भगवान अत्यन्त क्रोधित भएर भन्नुभयो, हे पापिष्ट हो, तिमीहरूले कस्तो ठुलो अपराध गर्यौ। गाउँदा गाउँदै तिमीहरूले मेरो अपमान गरेको मलाई भान भयो। तिमीहरूले मेरो अपमान गर्यौ, अब म तिमीलाई श्राप दिन्छु। तिमीहरू दुईजनाको यो यस्तो कर्म गर्दाखेरि पनि तिमीहरूले यस्तो पाप गर्यौ, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले प्रेतको योनिमा गएर बस्नु परोस्, तिमीहरू भूत प्रेत भएर बस्नु परोस् भनेर यस्तो प्रकारबाट इन्द्र भगवानले श्राप दिइसकेपछि तिमीहरू दुवैजना दम्पतिको रूपमा प्रेत भएर बस भनेर यस्तो प्रकारबाट श्राप दिनुभयो र मृत्युलोकमा गएर पाप कर्मको भोग गर भनेर यसरी श्राप दिइसकेपछि यस्ता प्रकारले इन्द्रले श्राप दिइसकेपछि ती दुवै दुखित भएर इन्द्रको श्रापले लट्टिएका ती कहाँ गए त भन्दाखेरि हिमवन्त मनुप्रान्त विन्द्रशाप विमोहितौ उभय पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। ती इन्द्रका श्रापले लट्टिएर ती दुवै हिमालय पर्वतमा गएर ती दुवै पिशाच भएर त्यहाँनिर दुःख पाएर, अत्यन्त दुःख पाएर त्यहाँनिर बसे। पिशाच हुँदा यति धेरै दुःख हुन्छ सज्जन, उनीहरूले खान पनि पाएनन्, लाउन पनि पाएनन्, उनीहरूलाई जाडोले कठाङ्ग्रिएर कामिरहे, यति धेरै पीडा भयो। र उनले भने, उनीहरू दुईजना पति पत्नीमा कुरा गर्दै भने, हामीले ठुलो कुकर्म गरेछौँ, अब हाम्रो उद्धार कसरी होला भनेर जाडोले कठाङ्ग्रिएर काम्दै काम्दै दुवैजना त्यहाँनिर बसिरहेका थिए। र त्यहाँनिर काम्दा काम्दै बस्दा बस्दै एक दिन यस्तो समय आयो, माघ महिनाको शुक्ल पक्षको एकादशी आयो, भीमा एकादशी यानि कि आजकै दिन जया एकादशी आयो। र त्यो जया एकादशीको दिन उनीहरूले जाडोले गर्दा कसैको प्राणी पंक्षीहरूको हत्या गरेर खाएका पनि थिएनन्, उनीहरू अत्यन्त कमजोर भइसकेका थिए। त्यत्तिकै दुईजनाले अँगालो मारेर रुँदा रुँदै उनीहरूले न सम्भोग गर्न सक्थे न केही गर्न सक्थे, त्यस्तो अवस्थामा रहे, पानी शुद्ध खाएनन्। आजको दिन यो एकादशीको दिन, भीमा एकादशी अथवा जया एकादशीको दिन केही खान नसकेर उनीहरू रुँदै रुँदै त्यहाँनिर बसे। र रात पर्यो, रात पर्दाखेरि पनि केही खान सकेनन्, रातभरि जागरण बसे, निदाउन सकेनन्, जाडोले कठाङ्ग्रिएर निदाउन सकेनन्। र निदाउन नसकेपछि के भयो त भन्दा भोलिपल्ट द्वादशीको दिन आयो र उनीहरू सल्लाह गर्दैछन्, हामीले कस्तो कुकर्म गरेछौँ, हे प्रभु, हे परमात्मा, हामीलाई यो दुःखको सागरबाट पार लगाइदिनु होला भनेर हात जोडेर भगवानलाई सम्झिन लागे। र उनीहरूले यो सोचे, हामीले कस्तो कुकर्म गरेछौँ, यस्तो कुकर्म त शत्रुलाई पनि नपरोस्, पिशाच भएर बाँच्नु त शत्रुले पनि नपरोस् भनेर यस्तो प्रकारबाट रुन लागे। किमवव्यकृतं पाप मत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणः। यस्तो कर्म त कसैले पनि गर्नु नपरोस्, प्रेत र पिशाच बनेर त कसैले पनि भोग्नु नपरोस् भनेर यसरी सम्झिरहेका थिए। र संयोगवश तिनीहरूले के गरे त भन्दाखेरि आफ्नो पिशाच योनिबाट प्राप्त भएर दिव्य देह पहिले जस्तो थियो त्यस्तै देह प्राप्त गरे। र पहिले जस्तो थियो सुन्दर भए, जस्तै सुन्दर थिइन् ऊ पनि जस्ता सुन्दर थिए त्यस्तै सुन्दर भए। सुन्दर भएको देखेर छक्क परे। र हामीले चाहिँ नि यो हिजो एकादशीको दिन यस्तो कर्म गरेर केही नखाएको कारणले गर्दा हेर्नुहोस् त समादरणीय भक्त सज्जन, उनीहरूले माल्यवानले केही नखाएर पनि अन्जानमा व्रत बस्दाखेरि पनि पिशाच योनिबाट उनीहरू मुक्त भए, पार भए। हामीले आगोलाई सज्जन जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। एकादशीको दिन उनीहरूले अन्जानमा व्रत बसे त पनि उनीहरूले प्रेत योनिबाट छुटकारा पाए र सरासर कहाँ गए त भन्दाखेरि इन्द्र भए ठाउँमा गए र इन्द्रलाई प्रणाम गरे, हे प्रभु, हे परमात्मा, हजुरको श्रापले हामी मुक्त भयौँ र भनेर यस्तो प्रकारबाट भन्न लागे। वदनम केन पुण्येन पिशाचत्व विनिर्गतम मम शापवशं प्राप्तौ केन दुःखेन मोचितौ। अनि इन्द्र भगवान छक्क परेर भन्न लाग्नुभयो, हे माल्यवान, हे पुष्पवती, तिमीहरू के कारणले गर्दा मैले दिएको श्राप पनि मिथ्या भयो, झुटो भयो, प्रेत योनिबाट तिमीहरूले कसरी छुटकारा पायौ, कुन देवताको स्तुति गर्यौ, कुन देवताको पूजा गर्यौ भन्दाखेरि त्यहाँनिर माल्यवानले भन्दछन्, वासुदेव प्रसादेन जायया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादतः। हे प्रभु, हे परमात्मा, हामीले एकादशीको दिन व्रत गरेर त्यो व्रतका प्रभावले गर्दा र हरिहर वासुदेव भगवानको कृपाले गर्दाखेरि हामीले हजुरले दिएको श्राप पनि झुटो भयो र हामीहरू पहिले जे थियौँ त्यही अवस्थामा आयौँ भनेर यस्तो प्रकारबाट भनेपछि इन्द्रले भन्नुहुन्छ, पवित्रं पावनौ जातौ वन्दनीय ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। हरिहरको कृपाले गर्दा तिमीहरूको मुक्ति भएछ, धेरै खुसी लाग्यो। यो एकादशीको त यति ठुलो महिमा छ, जो जनले भगवान हरिलाई सम्झेर एकादशीको व्रत गर्छ भने उसले यस लोकमा होइन हजारौं लोकसम्म, हजारौं जन्मसम्म पनि वैकुण्ठमा बस्न पाउनेछ भनेर यस्तो प्रकारबाट भयो। र अब इन्द्रले भन्नुभयो, म पनि तिमीहरूप्रति अत्यन्त प्रसन्न भएँ, तिमीहरू जाऊ, सुख भोग गर, अब स्वर्गमा गएर बस, तिमीहरूलाई म कहिले बिर्सिने छैन भनेर यस्तो प्रकारबाट इन्द्रजीले बताउनु भयो। र उनीहरू पनि नाच्दै गाउँदै खुसी भएर एकादशीको प्रभावले गर्दाखेरि, यो भीमा एकादशी जया एकादशीको प्रभावले गर्दाखेरि हामी प्रेत योनिबाट मुक्ति भयौँ भनेर गएर स्वर्गमा गएर रमाउन थाले। यस्तो प्रकारबाट आजकै दिन व्रत बसेर उनीहरूको मुक्ति भयो भने जो जनले आजको दिनमा व्रत बस्छ, व्रत कथा महात्म्य श्रवण गर्छ भने उसले 84 लाख योनिमा भड्कनु पर्दैन, भगवानको धाममा वास हुन्छ, भूत प्रेत र पिशाच भएर जन्मनु पर्दैन। यदि हाम्रा दिवंगत आफन्तजनहरू कोही पनि भूत प्रेत हुनुभएको थियो भने पनि उहाँहरूको पनि वैकुण्ठ लोकको वास हुन्छ भनेर यस्तो प्रकारबाट बताउनु भयो। जया व्रतम तु राजेन्द्र ब्रह्महत्या पहारकम। यदि जया एकादशीको कोही जनले व्रत बस्छ भने भगवान श्रीकृष्णले बताउनु भयो, हे राजेन्द्र, जसले यो एकादशीको व्रत गर्छ भने ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू पनि भगवानले सखा बनाइदिनुहुन्छ। हे युधिष्ठिर, जसले यो जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारको दान गरेको, तीर्थ गरेको, धर्म गरेको, पुण्य गरेको, गरिब दुखीलाई खुवाएको सम्पूर्ण पुण्यहरू आफैले प्राप्त गर्यो। ठुला ठुला यज्ञ गर्दा जति पनि फल प्राप्त हुँदैन, तर यो जया एकादशीको दिन यदि कोही जनले व्रत बस्छ, भगवानको कथा सुन्छ भने त्यो फल चाहिँ उसलाई प्राप्त हुन्छ भनेर यसरी भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। कल्प कोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम पठनात् श्रवणात् द्राजन नग्निष्टो म फलम लभे। हेर्नुहोस्, यदि यो कथा कसैले पनि कसैलाई सुनाउँछ, भन्छ अथवा कसैले सुन्छ भने उसलाई चाहिँ 100 करोडौँ वर्षसम्म वैकुण्ठ लोकमा ढुक्कसँग बस्न पाउँछन् अरे। र यो कथा पढ्ने र सुन्नेलाई अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुन्छ। यो कथाको यति ठुलो महिमा छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जीवनमा केही नसके पनि एकादशीको व्रत हामी सक्षम छौँ, हामी रोगी छैनौँ, हामी निरोगी छौँ भने अवश्य पनि बसौँ। पछि बुढाबुढी भइसकेपछि मैले व्रत बस्छु भन्दा हामी सक्दैनौँ, म भजन गर्छु भन्दा सक्दैनौँ, राम भन्दा लामो हुन्छ, शुद्ध उच्चारण पनि हुँदैन। हामीले जे गर्नु छ, हामीले गर्नुपर्ने धर्म कर्म हामीले बेलै हुँदाखेरि गर्ने हो। बुढाबुढी भइसकेपछि गर्ने हो धर्म कर्म भनेर हजुरले नभन्नुहोला। बुढाबुढी भइसकेपछि त हाम्रा इन्द्रियहरू मजबुत हुँदैनन्, हामी कमजोर हुन्छौँ। के थाहा हामी बुढाबुढी हुन्जेलसम्म रहन्छौँ रहँदैनौँ, केही पनि थाहा छैन। तसर्थ समादरणीय भक्त सज्जन, बाँचुन्जेल उनी हरिको गुणगान गाउँ। कमसेकम केही नसके पनि हामीले सबैभन्दा व्रत मध्येको ठुलो व्रतहरूको राजा एकादशीको दिन अवश्य पनि व्रत बसौँ। समादरणीय भक्त सज्जन, हजुरले पनि यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो कथाहरू सुनिदिनु भयो, भगवानका गुणानुवादहरू सुनिदिनु भयो, हजुरलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू उनै भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस्। हजुरले जुन इच्छाले, जुन आकाङ्क्षाले हजुरले भगवानको कथा श्रवण गर्नुभएको छ, त्यो इच्छा र आकाङ्क्षा भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस्। यही कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्य पनि गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूको यो हजुरले कथा जुन कथा सुन्नुभयो आज भीमा एकादशीको अथवा जया एकादशीको कथा हजुरहरूले श्रवण गर्नुभयो, यो कथा सुनेर हजुरहरू पनि भूत प्रेत र पिशाच भएर जन्म लिनु नपरोस् र हजुरका दिवंगत पितृहरू पनि भूत प्रेत र पिशाच हुनुभएको छ भने उहाँहरूको पनि मुक्ति होस् भन्ने कामना गर्दै आजको लागि म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।